तपाईँले हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ? अहिले माननीय ज्यू भइसक्नुभयो, उहाँ चाहिँ कस्तो लाग्छ?
म त उहाँलाई त भगवानै भन्छु।
भगवान है?
आमा बाउले चाहिँ मलाई जन्माए मात्रै, देश विदेश हरेक जग्गा देखाउने म उहाँलाई उत्तर उत्तरको प्रगति होस्।
हजुर हजुर।
सुमिना पाराङले हाम्रो माननीयज्यूलाई एकदम उच्च जग्गामा पुर्याओस् भन्ने मेरो धारणा छ। जय श्रमदान।
बा कति वर्ष पुग्नुभयो?
89 years
89 वर्ष पुग्नुभयो।
श्रमदान भनेको हाम्रो माननीयज्यूले सुरुदेखि सिकायो।
हर्क साम्पाङज्यूले।
अनि हामी उहाँ पनि जाँदैछौँ दार्चुला सबै जान्छु नि त।
दार्जुला पनि तपाईँ पनि जाँदै हुनुहुन्छ, अनि सक्नुहुन्छ त?
अनि तर के सक्दिनँ हौ।
सक्नुहुन्छ है?
अहिले
अझै पनि जवान हुनुहुन्छ होइन त? तपाईँले त माननीय ज्यूले त तपाईँलाई त
के सकिन्न नि, यो मेरो हात भाँचिनु त
आमामामा पावर हुनुहुन्छ तपाईँ। हेर्नु उहाँले
उहाँ चाहिँ हाम्रो ज्येष्ठ श्रमदाता हुनुहुन्छ, काजीमान गुरुङजी हुनुहुन्छ।
भनेपछि अब तपाईँ श्रम गर्नको लागि दार्जुला पनि जाँदै हुनुहुन्छ,
उहाँ 79 वर्ष होइन,
जान्छु म।
जानुहुन्छ?
79 वर्ष, 89 वर्ष, सरी,
89,
89
89 वर्ष पुग्नु
89 वर्ष कहाँको
वर्षको हाम्रो बा, तपाईँको नाम भनिदिनुहोस् न।
भइसकेको छ। अनि
89 वर्ष।
मेरो नाम काजी बहादुर गुरुङ हो।
हजुर
हाम्रो माननीयज्यूले काजीमान भन्छ अनि काजीमान।
हजुर, मायाले सम्मान गर्नुहुन्छ त होइन? तपाईँ यहाँ आज सफा पनि गर्न आउनुभयो, श्रमदान पनि प्रत्येक शनिबार तपाईँ जानुहुन्छ होइन?
हर शनिबार।
आफ्नै मनदेखि जानुहुन्छ नि कि कसै?
म उहाँ कालो बन्जारमा अस्ति उद्घाटनमा उहाँलाई बोलाउनु भयो, गएँ।
विशेष अतिथिमा बोलाउनु भएको
ज्येष्ठ नागरिक चौतारी बनाउनु भएको रहेछ।
हजुर,
उहाँले यहाँ सम्मान गर्यो।
यो सम्मान गर्नुभयो तपाईँलाई पनि। तपाईँले हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ? अहिले माननीय ज्यू भइसक्नुभयो, उहाँ चाहिँ कस्तो लाग्छ?
म त उहाँलाई त भगवानै भन्छु।
भगवान है?
आमा बाउले चाहिँ मलाई जन्माए मात्रै, देश विदेश हरेक जग्गा देखाउने म उहाँलाई उत्तर उत्तरको प्रगति होस्।
हजुर हजुर।
सुमिना पाराङले हाम्रो माननीयज्यूलाई एकदम उच्च जग्गामा पुर्याओस् भन्ने मेरो धारणा छ। जय श्रमदान।
श्रम भनेको कुरा त मेरो भाइ कस्तो रहेछ भने यो त अजम्बरी चिज रहेछ क्या।
श्रम होइन।
यो त किन कुरै नबुझेर मात्रै हामीले किन हामी पछाडि परेका छौँ। यो त भनेको कुरा यो त साना कामलाई हेला गरेर यो देश बिग्रिएको रहेछ। तर सानो काम गर्नुपर्दो रहेछ हामीले, साना मान्छेलाई हामीले माया गर्नुपर्दो रहेछ।
तपाईँहरू यतिखेर भानु
साना व्यक्तिलाई चाहिँ अब हेला गरेर यो देश बिग्रिएको। अलिकति किनभने हेपिएका मान्छेलाई हेप्नै पर्ने, अब ओह्रालो लागेका मृगलाई धपाउनै पर्ने भएका कारणले यो देश बिग्रिएको रहेछ। अब साना मान्छेलाई उठाउनुपर्छ, साना मान्छेलाई चाहिँ अलिकति सानो सरसफाइ अभियान साना तलदेखि थाल्नुपर्छ।
यो तपाईँहरूको यो सरसफाइ अभियान आज कतिौँ हप्ता पुग्दैछ?
आज 172 हप्ता भयो, 172। अब हाम्रो 4 वर्ष भन्दा हुन्छ हामीले सुरु गरेको।
एक सय ल 4 वर्ष भयो, 172 वर्ष हुँदाखेरि पनि यहाँ फोहोर देखियो नि त, यो चाहिँ के को कारणले हो?
फोहोर अब यो के यस्तै हो फोहोर त अब किनभने अब अहिले त धेरै सुधारिएर कति के भयो के भयो नि, अब यो त अजम्बरी भइरहेछ त अहिले त।
तपाईँहरूको यहाँ व्यवसाय साथीहरूले नबुझिदिनु भएको हो कि?
यहाँ अलि उहाँले बुझ्दै हुनुहुन्छ, किनभने धेरै बुझ्नु भएको छ।
तर तपाईँहरू यहाँ श्रम गर्दै गर्दा उहाँहरू त कहिले पनि आउनु भएको देखिएन नि त।
उहाँहरूलाई किनभने उहाँहरूलाई यो काम राम्रो लाग्दैन, उहाँहरू किन यो काम झिनो लाग्छ क्या।
र त तपाईँहरूले उहाँहरूलाई बुझाउनु नसक्नु भएको हो कि?
उहाँ त ठुला ठुलो काम गर्ने मान्छे, अब ठुला ठुला चाहिँ फौजीवादी मान्छे हुँदा उहाँहरूलाई यो काम चित्त नबुझेरै हो क्या हामीलाई साथ सहयोग दिएको छैन उहाँहरूले।
र त उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
उहाँहरूले यदि कुरा बुझ्नुहुन्छ भने उहाँहरूले भर्सक, किनभने उहाँहरू बुझ्नुहुन्छ भने उहाँहरूको घर आँगनमा हाम्रो उहाँको कर्सामा चाहिँ आएर हामी सरसफाइ गर्छौँ भने उहाँहरूले हामीले उहाँहरूको केही खाएकै छैन। उहाँहरूले हामीलाई हाजिरा दिएर राखेको त होइन। तर पनि यो हाम्रो हर्क साम्पाङज्यूले यो किनभने उहाँले उतारेको भिजन हुनाले गर्दाखेरि यो त किन उहाँसँग त धेरै ठुलो भिजनहरू छ। उहाँले उहाँसँग त चान्चुने सोच त छैन। उहाँ जेसुकै भए तापनि एउटा किनातीको बच्चा भए तापनि उहाँले चाहिँ ठुला ठुला कामको मात्रै उहाँ मान्यता दिनुहुन्न, तर साना कामबाट चाहिँ जानुहुन्छ उहाँ। अरू चाहिँ माथिबाट ओह्राल्ने भन्छन् भने अब उहाँ चाहिँ तल उठाउनुपर्छ। अब यहाँ पिछडिएको वर्गहरूलाई चाहिँ माया गर्नुपर्छ। अब यो देश अरूले बनाएर बन्दैन, यो देश हामी नेपालीले नै बनाउनुपर्छ, पिछडिएका वर्गले नै बनाउनुपर्छ।
त्यसमा तपाईँहरू विश्वास हुनुहुन्छ होइन त?
नभए यो अरूले बनाएर यो देश बन्दैन, यो बजेटले बन्दैन देश।
भन्दैन।
आजसम्म आश गरेको बजेटले बन्छ देश
अनि तपाईँहरूको माननीय ज्यू त अब स्ट्याटस धेरै लेखौ भनेर अहिले उहाँलाई त फेरि वाद विवाद आइरहेछ नि त, यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन। उहाँहरूलाई अब अझै उहाँले त नभ्याएर अझै धेरै लेख्नुहुन्छ उहाँ।
र त यो विषयमा तपाईँहरूकै श्रमदाताको समर्थकहरूले पनि उहाँहरूलाई नराम्रो गरिरहनु भएको छ, उहाँलाई ब्लकै गरे भन्ने पनि भनिरहनु भएको छ तपाईँहरूकै श्रमदाताज्यूहरूले पनि उहाँहरूको स्ट्याटसले गर्दाखेरि।
नभ्याएर पो त होइन। एकदम उहाँलाई त भनेर हामीले भनेर हुँदैन, किनभने होला त, किनभने मलाई चाहिँ लाग्दैन, किनभने उहाँहरूले किन बोलेकैले कारणले गर्दाखेरि उहाँहरूले बुझेकै कारणले गर्दाखेरि यो हाइटमा आइसक्यो, हाइट जाँदैछ।
अह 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 विवादमा आउँछ त्यति तपाईँहरूको पार्टी माथि जाँदैछ।
जति उहाँहरू किन विरोध गर्नुहुन्छ त्यति बढिरहेको छ, हाम्रो उक्सिरहेको छ।
अह
हामीले हाम्रो पछि पर्दैन, यो पछि पर्ने खालको पार्टी नै होइन रहेछ यो, किनभने हाम्रो शक्ति र हिम्मतका कारण अगाडि बढिरहेको छ।
अह यो विरोध गर्ने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विरोध गर्ने साथीहरूलाई भर्सक तपाईँहरू पनि
तपाईँहरूको विपक्षमा खालि होच्याउने काम, तपाईँहरूलाई पेल्ने काम गरिरहेछ।
यदि कुरा बुझ्नुहुन्छ भने तपाईँहरू पनि आएर जोडिदिनु होला।
अह अह
यदि तपाईँहरूले विरोध जति गर्नुहुन्छ त्यति मुनिबाट पर्नुहुन्छ, मुनिबाट पर्नका लागि तपाईँहरूले विरोध नगरिदिनुहोस्।
अह
अब यो देश यस तरिकाले मात्रै बन्छ, यो उपायले मात्रै बन्छ, अब देश अरू तरिकाले बन्दैन देश।
भन्नुको मतलब तपाईँहरूले अब श्रम संस्कृति पार्टी बाहेक अरू कुनै विकल्प छैन भन्नु खोज्नु भएको छ?
अब देश हामीले आशा गरिसकेको, अरू विकल्प सोचिसकेको, नेपालीले अरूले धेरै कुरा गरे, अब 35-36 वर्ष हामीले अब चाहिँ पक्कै पनि हुन्छ होला भन्ने आश गरेका थियौँ, अब यो भएन देश।
अह अह सरकार त अहिले नि रासपाको साथ छ।
रासपाको बडो त अब त्यस्तै हो, अब किनभने एकपल्ट यो आँधी बेरी हो क्या, यो हावाले ल्याएको कुरा हो।
अह खालि तपाईँहरूको माननीय ज्यूहरूको साम्पाङले खालि रासपालाई मान्य प्रधानमन्त्री बालेनजीलाई मात्रै पेलेको पेलेको गर्नुहुन्छ स्ट्याटसमा।
अनि उहाँसँग क्षमता छ, किनभने उहाँलाई पेल्ने त कारण छ त्यहाँ, किन पेल्नुहुन्छ भनेपछि उहाँ त किनभने हिजो स्वतन्त्र किन पेल्नुहुन्न त, हिजो स्वतन्त्रको मान्छे होइन यो, किनभने ऊ लौरैबाट जानुभएको होइन, उहाँ चाहिँ जुन जुन ठुलो ठाउँ भेटे त्यहाँ जाइजाने
के कारणहरू भन्नुहोस् न त। अह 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 तर उहाँहरूको पार्टीले पनि अहिले काम राम्रै गर्दै हुनुहुन्छ जस्तो छ कि के छ?
होइन। के उहाँहरूले काम राम्रो त अस्थायी काम हो त, उहाँहरूले गर्नुहुन्न क्या त। कस्तो अब यो यहाँ अब बजेट निकालेर लिएर विकास हुँदैन क्या, देखावटी काम हो यो, किनभने मान्छेलाई अलमल्ल झुक्क्याउने काम हो यो, झुक्क्याउने कामले अब देश बन्दैन।
मलाई देखावटी काम हो यो। यो देखाउने र खाने दाँत भने जस्तै हो।
अब
यो देखाउने दाँत र यो खाने दाँत भन्छ नि।
र किन हात्तीको दाँत जस्तो देखाउने र खाने चपाउने त्यस्तै हो, यो त्यस्तै हो, यो अरू कुरा छैन।
अह अह त्यस्तै हो त यो।
उहाँ एमसिसी तोडेर आउनुहुन्न, एमसिसीवादी हो उहाँहरू।
अह र आम नेपाली जनतालाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा नेपाली जनताहरूलाई यदि तपाईँहरू यदि बुझ्नुहुन्छ भने, तपाईँहरूको बुझाइ छ भने अब यो देश अरूले बनाएर भन्दैन। नेपाली जनता, पश्चिम महाकालदेखि पूर्वसम्मका नेपाली जनता अब यो देश आफैले बनाउनुपर्छ, यो कसैले अर्काको आश गरेर यो देश बन्दैन।
अह के यो प्रत्येक शनिबार तपाईँहरू यसरी श्रम गरेर यसरी सरसफाइ उठाएर मात्रै देश बन्ने हो त?
होइन के बाबा, हामी त यो सरसफाइ मात्रै गर्छौँ र हरेक किसिम गर्छौँ नि, ढुङ्गा बोकेका छैनौँ कि, पाइप तानेका छैनौँ कि, हामीले के अरे ग्याबिन लगाएका छैनौँ कि, खोला खोली हामीले बिग्रिएका भत्किएका बनाएका छैनौँ कि, के गरेको छैन हामीले।
अह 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 यिनीहरू विकास गरे।
आज सारा विश्वले चिनिराखेको छ हामीलाई, विश्वले छुट्याइराखेको छ, कसले के गर्दा हुने रहेछ भन्ने खालको कुरा।
अह अह
यो कुरा बुझ्नुपर्छ। यो कुरा नेपाली जनताले नबुझेसम्म देश बन्दैन भनेर हामी ठोकुवा दिन्छौँ।
के माननीय ज्यूले तपाईँहरू जनताहरूको आवाज उठाउनुहुन्छ होइन भनेपछि?
उहाँ उठाउनै जानुभएको, उनलाई पठाएको, उठाउनै यो अवश्यका समस्याहरू उठाउन पठाएको माननीयज्यूलाई, उहाँले ठोकुवा दिनुहुन्छ।
अह
उहाँ आज पनि दिनुभयो, आज पनि आज 2 बजेदेखि यताका कार्यक्रममा सुन्नुभयो होला नि, कस्तो कस्तो ठोकुवा दिएको छ उहाँले, कस्तो एजेन्डा, कस्तो खालको भिजन दिएको छ।
ठोकुवाका साथ तपाईँहरू विश्वास हुनुहुन्छ होइन? अह अह एकदम। अह
यो कुरा खै बुझेको छ? अब बुझ्नुपर्छ। अब नेपाली जनताले जति जे गरे पनि अरूले अरू विकल्पले हुँदैन क्या देश बनाउन। अब देश त अरू देशमा त किन लेखेका भरले, हावा भाषण गरेका भरले अरू देश बनेको होइन रहेछ, कामै गर्नु पर्दो रहेछ, पसिनै बगाउनु पर्दो रहेछ, पसिना बगाउनु पर्छ।
अह अह अह
पसिना बगाउनु भनेर चाहिँ एउटै मान्छेले बगाउने होइन, जोडै मान्छेले बगाउने होइन, सारा 3 करोड नेपाली जनताले पसिना बगाउनु पर्छ।
अह
यो देश क्षणिक अवस्थामा बन्छ।
अह र अन्त्यमा तपाईँको शुभ नाम भनिदिनुहोस् न।
ल, मेरो नाम दानबहादुर घिमिरे, धरान 11।
हस्, धन्यवाद।
ल धन्यवाद। ल हवस्।